लुम्बिनी प्रदेश सभा सदस्य विष्णु प्रसाद पन्थीले देश पूर्ण रूपमा अपाङ्ग मैत्री हुँदै गएको बताउनु भएको छ। अपाङ्ग उत्थान समाज कपिलवस्तुको रजत महोत्सव तथा स्मारिका विमोचन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेश सभा सदस्य विष्णु प्रसाद पन्थीले देश पूर्ण रूपमा अपाङ्ग मैत्री हुँदै गएको बताउनु भएको छ। अपाङ्ग उत्थान समाज कपिलवस्तुको रजत महोत्सव तथा स्मारिका विमोचन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अपाङ्ग व्यक्तिहरूको हक हित सुनिश्चित गर्न, उनीहरूको जीवनस्तर सुधार्न तिनै तहका सरकारको साझा प्रयास आवश्यक रहेको बताउनुभयो। पन्थीले अपाङ्ग व्यक्तिहरूको अधिकारका लागि स्वास्थ्य सेवा, शिक्षा, रोजगार र पहुँचमा सुधार ल्याउने नीति र कार्यक्रमहरू बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अपाङ्ग व्यक्तिहरूका लागि विभिन्न सङ्घ संस्थाहरू स्थापना हुनुपर्ने समेत बताउनुभयो।
सहज जीवनयापन बिताउन सक्ने बनाउने राज्यको पनि दायित्व हो भन्ने कुरा चाहे त्यो सङ्घीय सरकार हो, प्रदेश सरकार हो, स्थानीय सरकारले बुझिसकेको छ र आफ्ना कानुनहरूमा धेरै सुधार भएको छ। हामी अपाङ्गप्रति चाहिँ अझै चाहिँ सद्भाव कायम राख्ने, अपाङ्ग मैत्री चाहिँ बन्ने हाम्रो समाज जरुरी छ। हामी जति शिक्षित हुँदै जान्छौँ, समाज जति शिक्षित हुँदै जान्छ, जति विकास हुँदै जान्छ हाम्रो, त्यसको तुलनामा यसलाई पनि हामी सँगसँगै लिएर चाहिँ जानुपर्छ।
बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले अपाङ्ग व्यक्तिहरूलाई शिक्षा र स्वास्थ्य सेवामा समान अवसर प्रदान गर्ने बताउँदै रोजगारीका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। प्रमुख अर्यालले अपाङ्ग व्यक्तिहरूलाई स्थानीय सरकारले बजेट समेत विनियोजन गरेको बताउनुभयो। उहाँले उनीहरूको हक हितका पक्षमा नगर सदैव तयार रहने प्रतिबद्धता जनाउँदै अपाङ्ग व्यक्तिहरूलाई समाजमा कुनै प्रकारको भेदभाव गर्न नहुने बताउनुभयो।
अपाङ्गहरूको अधिकार स्थापित गर्ने कुरामा निरन्तर सङ्घर्षशील रह्यो र त्यो स्थापित गराउने कुरामा हरेक तहमा त्यतिखेरका तत्कालीन गाविसहरू, जिल्ला विकास समितिहरू, जिल्ला प्रशासन कार्यालयहरू, महिला विकासका कार्यालयहरू जो अपाङ्गता परिचय पत्र वितरण हुने गर्थ्यो लगायतका यस्ता सरोकारवाला स्थानहरूमा अपाङ्ग उत्थान समाजले यो कपिलवस्तुका अपाङ्गहरूका लागि एउटा अनुकरणीय काम गरेको छ।
बाणगङ्गा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले अपाङ्ग व्यक्तिहरूको हक र अधिकारका लागि निरन्तर पहल गर्दै आएको बताउँदै संस्थाको भवन निर्माणमा सहयोग गर्दै आएको बताउनुभयो। उहाँले जो कोही जुन समयमा पनि अपाङ्ग हुन सक्ने भन्दै सबैसँग सहकार्य गरी अघि बढ्न आवश्यक रहेको बताउनुभयो।
सबै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ केही सामाजिक सुरक्षाहरू दिने कुरालाई चाहिँ गरेको थियो भने अहिले स्थानीय सरकार भइसकेपछि हामीले पनि हाम्रा बाणगङ्गाभित्र रहेका सबै अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको अधिकार सुनिश्चित होस् भन्ने हिसाबले हामीले कार्डहरू वितरण गरेका छौँ।
राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका निवर्तमान अध्यक्ष तथा संस्थापक अध्यक्ष मित्रलाल शर्माले अपाङ्गहरूको हक अधिकार स्थापनाका लागि राज्यको नीति आवश्यक रहेको बताउनुभयो। उहाँले अपाङ्ग उत्थान संस्थालाई सबैले सहयोग तथा सहकार्य गरेकोमा धन्यवाद प्रकट गर्नुभयो।
सहायक सामग्रीहरू पुर्याउने, विद्यालयमा पढ्न पठाउने थुप्रै कामहरू अपाङ्ग उत्थान समाजले गर्दै अगाडि बढेको छ। थुप्रै हातखुट्टा बाङ्गिएका व्यक्तिहरूको उपचार गर्न बनेपा पठाउने, कुष्ठरोगबाट प्रभावित भएका व्यक्तिहरूको उपचार गर्न पठाउने, सयौं व्यक्तिलाई बिउ पुँजी दिएर विभिन्न प्रकारका रोजगारीमा लगाउने, विभिन्न शिक्षक साथीहरूलाई, विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीका ठाउँहरूमा लगाउने, अपाङ्गता भएका व्यक्तिलाई हेलो होचो हुन नदिने, त्यसको वकालत गर्ने, त्यसका पक्षमा जनमत निर्माण गर्ने काममा पनि हामी लागेका छौँ।
अपाङ्ग उत्थान समाज कपिलवस्तुका अध्यक्ष कमल प्रसाद ढुङ्गानाले संस्था कुनै पनि राजनैतिक दलसँग आबद्ध नभएको स्पष्ट पार्दै संस्थालाई अघि बढाउन सबैको साथ र सहयोगको अपेक्षा रहेको बताउनुभयो।
हामी सम्पूर्ण कपिलवस्तु जिल्लाका अपाङ्गता भएका दाजुभाइ, दिदी बहिनीहरूको पक्षमा, उहाँहरूको पक्षमा वकालत गर्ने, सङ्घर्ष गर्ने संस्थाको रूपमा यो संस्थालाई हामी स्थापित गरेका छौँ।
राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष हुमनाथ अधिकारी, परशुराम गेवाली, वक्तृत्व कलामा प्रथम स्थान हासिल गरेकी नाइसा अधिकारी लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। यसैबीच उक्त कार्यक्रममा संस्थामा स्थापनाकालदेखि महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका व्यक्ति तथा रजत महोत्सवको अवसरमा आयोजना गरिएको विभिन्न खेलकुद तथा वक्तृत्व कला प्रतियोगितामा विजेता भएकाहरूलाई नगदसहित प्रमाणपत्रले सम्मान गरिएको थियो। कमल प्रसाद ढुङ्गानाको अध्यक्षतामा भएको उक्त कार्यक्रममा संस्थाका उपाध्यक्ष नन्दकिशोर यादवको स्वागत मन्तव्य रहेको थियो भने कार्यक्रमको सञ्चालन सचिव ढाकाराम अधिकारीले गर्नुभएको थियो।